आजभोलि काम गर्ने, स्कुल नगएर भए पनि अरू काममा काम गरेर ल्याएर, काम गरेर सामान ल्याएर भाइहरूलाई खाना दिने, खुवाउने।
तिमी काममा जान्छौ अरूकोमा?
अनि हजुर, अरू काममा गएर काम गरेर ल्याएर भाइहरूलाई खुवाउने, स्कुल पठाउने, आफू जाने गर्छु।
के काम जानुभयो? मम्मी भएको भए पनि सजिलो हुन्थ्यो होला है।
हुन्थ्यो सर, मम्मी भएको भने सजिलो हुन्थ्यो। मम्मीले पनि सुख दिएर पाली थिएनन् नहुँदा ठिक लाग्छ मलाई त। मम्मी हुन त मम्मीलाई खानिदिने, कुट्ने पिट्ने गर्ने होइन, त्यसो गरेको मम्मी।
थियो र हामीले वडा अध्यक्षको रोबरमा, छिमेकीको रोबरमा नानीलाई दिएका छौँ र तत्कालै खाता खोलेर नानीको अकाउन्टमा जम्मा हुनेछ र हामीले छिटै नानीको खाता नम्बर पनि यही भिडियोमा देखाउनेछौँ। छिटै खाता खोल्नुभयो भने तपाईँ छिमेकी हुनुहुन्छ, हामीलाई सुरुमा तपाईँहरूले खबर गर्नुभएको त आएका थियौँ। जस्तो अब के छ अहिले उहाँ तत्काल उहाँहरूको अवस्था अहिले?
अवस्था पहिले।
नमस्ते, मेरो गाउँघर च्यानलमा फेरि नयाँ भिडियोको साथमा आज पनि उपस्थित भएको छु। आजको भिडियो चाहिँ मेरो के को भिडियो हुनेछ भने आज फेरि अर्कै नौलो ठाउँतिरको भिडियो छ। म चाहिँ के भने मोहन बस्नेत भाइ, पत्रकार भाइको युट्युब च्यानल हेरेर मैले भिडियो बनाउन लागेको।
बुबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न है। अब भाइहरूको सबै जिम्मेवार तिम्रो काँधमा आएको छ। के गरेको छौ आजभोलि?
आजभोलि काम गर्ने, स्कुल नगएर भए पनि अरू काममा काम गरेर ल्याएर, काम गरेर सामान ल्याएर भाइहरूलाई खाना दिने, खुवाउने।
दर्शकवृन्द, बुबाको मृत्यु र आमाले छाडेर गएपछि तीन सन्तानको असाध्यै बिचल्ली भएको छ। दर्शकवृन्द, केही समय अगाडि बुबाको मृत्यु भयो, आमा बिहे गरेर छाडेर जानुभयो। त्यसपछि यी तीन सन्तानको असाध्यै बिचल्ली भएको छ। हामी काज भेट्न आएका छौँ। नानु, आज कति दिन भयो बुबाको मृत्यु भएको?
45 दिन।
45 दिन भयो।
हजुर।
अब बुबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न है। अब भाइहरूको सबै जिम्मेवार तिम्रो काँधमा आएको छ। के गरेको छौ आजभोलि?
आजभोलि काम गर्ने, स्कुल नगएर भए पनि अरू काममा काम गरेर ल्याएर, काम गरेर सामान ल्याएर भाइहरूलाई खाना दिने, खुवाउने। अरू काममा गएर काम गरेर ल्याएर भाइहरूलाई खुवाउने, स्कुल पठाउने, आफू जाने गर्छु।
के काम गर्छौ त नानु?
अब अरू काममा गएर मेलापात गाउँघरमा घाँस दाउरा गर्ने।
काम गरेर पैसा लिएर आउँछौ, त्यो पैसाले खानेकुरा किनेर खान्छौ।
हजुर।
अनि काममा नगइकन पढेर मात्रै खानेकुरा हुँदैन घरमा?
हुँदैन। बाबा हुनुहुन्थ्यो र बाबाले ल्याएर खुवाउनुहुन्थ्यो। अब बाबाले सबै गर्नुभएको थियो। अब बाबा नभएपछि मलाई जो सबै जिम्मेवारी छ, भाइहरूलाई खुवाउने आफू।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको मालिकाको छाप हिलीमा आएका छौँ। आजभन्दा 45 दिन अगाडि बुबाको मृत्यु भयो। केही वर्ष अगाडि आमाले छाडेर जानुभयो अन्तै बिहे गरेर। त्यसपछि सानी नानी र दुई भाइको असाध्यै बिचल्ली भएको छ। नानी भन्छन्, कहिले पढ्न जान्छु कहिले जाँदिनँ, अरूकोमा निमेक गरेर काम गरेर पैसा लिएर घर खर्च धानेकी छु, भाइहरूलाई पढाएकी छु भन्ने कुरा गर्छिन्। र यो परिवारमा असाध्यै वज्रपात परेको छ। यता दुई भाइ छन्। बाबु, तिम्रो नाम के अरे?
युवराज घरती मगर।
युवराज। युवराज है, तिमी कतिमा पढ्छौ?
4मा।
4 कक्षामा पढ्छौ। स्कुल त गइरहेछौ नि?
हजुर।
भाइ पनि जान्छन् स्कुल?
हजुर।
ए, अनि दिदी के गर्नुहुन्छ जान?
एक दिन काम गर्नुहुन्छ, फेरि अर्को दिन जानुहुन्छ।
ए, काम हुँदाखेरि जानुहुन्न, अरूकोमा काम गर्न जानुहुन्छ, काम नहुँदा स्कुल जानुहुन्छ है।
हजुर।
अनि तिमी ठुलो भएर के भन्ने रे? अस्ति भन्थ्यौ नि, के भन्ने रे ठुलो भएर? थाहा छैन? तिमी के भन्ने ठुलो भएर? थाहा छैन। अनि अब हामीसँग बोल्न अप्ठ्यारो मानेको जस्तो लाग्यो। अनि तिमीसँग त भाइहरूले कुरा गर्छन् होला पढाइको विषयमा, म पछि गएर यो बन्छु दिदी, यस्तो गर्छु भन्ने कुरा गर्छन् होला। के भन्छन् नि भाइहरूले?
पछि गएर डाक्टर बन्ने, पुलिस बन्ने भन्छन् भाइहरू। हाम्रो घरमा खाने अन्न छैन, पछि अब पढाइ पनि हुन्न होला, खाने अन्न छैन, पढ्ने पैसा नि कहाँबाट ल्याउने। अब पछि अब काम नगरे नि खाना नहुने, अब खाना नि पर्यो, पढ्न नि पर्यो।
साह्रै समस्या भयो है।
हजुर।
बुबा हुँदाखेरि त यस्तो समस्या हुने थिएन है,
हुने थिएन। बाबाले अब आफै काम गरेर ल्याएर खुवाउने, स्कुल पठाउने, पैसा स्कुलमा केही पऱ्यो भने दिने गर्नुहुन्थ्यो। अब हाम्रो त कोही छैनन्।
के भएर
अब मम्मी भएको भए त भइहाल्थ्यो होला, अब हुनुहुन्न। बाबालाई त अब मिस त धेरै गरेछु। अब आफूले काम गर्नुपर्छ, बाबाले गरेर ल्याइदिनु भएको। भाइहरू एक्लै हुँदाखेरि भाइहरू उता बसेर एक्लै बसेर रुन्छु।
बाबालाई एकदम सम्झिन्छौ है?
हजुर।
ठिक छ, हुन्छ। दिदी नमस्ते।
नमस्ते सर।
हजुर छिमेकी है?
हजुर सर, हामी छिमेकी।
जस्तो नानीले भन्छन् अहिले पनि अब एससी दिने बेला भयो, अरूकोमा कहिले काम गरेर कहिले स्कुल गएर भाइहरू हुर्काएकी छु, म्यानेज गरेकी छु खर्च भन्ने कुरा गर्छिन् हो?
हजुर, अब अहिले त खास त्यस्तो मेला लिने बेलै भएन। पहिले बुवा हुँदाखेरि त मेला भात अब गएर बाबा छोरी जो बाबु छोरी हिँड्ने मेलामा त्यही गरेर खर्च त गर्थे।
मेलामा गएर खर्च धानेको छन्। नानी र दुई बाबुको त साह्रै बिचल्ली भयो है।
पर्छ त सर। अब नानी बाबुको त त्यसले अब यसै दिने हो, बुढी हजुरआमाले उता बोक्नुहुन्थ्यो, अहिले यस्ता भएपछि यति आउनु आएको। तर सानो सानो बाबुको त बिचली त भएको सर। अब यत्र
अब बुवा जानुभयो, मम्मी भएको भए पनि सजिलो हुन्थ्यो होला है।
हुन्थ्यो सर। मम्मी भएको भने सजिलो हुन्थ्यो। मम्मीले पनि सुख दिएर पालिथिएनन् नहुँदा ठिक लाग्छ मलाई त। मम्मी हुन त मम्मीलाई यति खानिदिने, कुट्ने पिट्ने गर्ने होइन, त्यसो गरेको मम्मीको के सहारा भयो त, भएन नि त्यस्तो त। भएका त त्यस्तै नि ठिकै हुन्छ, जस्तो नि अब आफ्नो मम्मी हो, पिटे पनि उत्थेर गएको थिइनँ होइन हुन त। अब त्यस्तो नभएपछि त के गर्ने सर।
ठिक छ, हुन्छ। आमा नमस्ते।
नमस्ते।
नातिनी नातिहरूलाई तपाईँले अहिले रेखदेख गर्नुभएको छ,
हजुर।
तपाईँ आफू पनि काम गर्न सक्नुहुन्न, साह्रै गाह्रो छ है।
अब के गर्ने, अब सधैँ हुने हुन्छ। अब भगवान्ले नि नहेर्ने, छोरा बितिहाल्यो, नाति नातिनाको यस्तो भयो, के गर्ने।
बुहारी भए पनि सजिलो हुन्थ्यो के अरे आमा है।
अब त गर त्यो पनि मातेर गई, ऋण लगाइदिएर गई।
तपाईँले अब हेर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ नानी बाबुको है।
हजुर गर्छु गर, यहीँ बसेको छु।
नानीले त अरूकोमा काम गर्छिन् रे, निमेकमा जान्छन् रे फेरि हुँदा है।
भ्याए जाने हो गर, नत्र जाने त्यस त।
होइन भने कहिले काम गरेर पैसा कमाएर भाइहरू पाल्ने, स्कुल जाने गर्छिन्।
गोठ दिएर अब उसको बिहान पनि ट्युसन छ।
ए, अहिले त गरी छैनन्?
अहिले त सालमा गएको छैन।
ए, पहिला चाहिँ अरूकोमा काम गरेरै भाइहरू हुर्काउने गर्थिन्।
बाउ छोरीले गर्थे, पोर्मो लाउने, खेती लाउने गर्थे। अहिले त भ्याइ छैन। अब बिहान नै पढ्न जान्थे 6 बजे, हरेल खाना लैदिन्छ। बाउ गएदेखि मैले बनाउँछु, पठाउँछु।
ठिक छ, हुन्छ आमा, अब ख्याल गर्नुहोला है।
हजुर गर्छु गर के।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 5 को छापा हिलेमा छौँ। यति बेला हामीसँग यही वडाका वडा अध्यक्ष रेखा जीसी हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
धन्यवाद छ हजुर, नमस्ते।
अब तपाईँ त यस वडाको अभिभावक हुनुहुन्छ, यो घरमा साह्रै ठुलो वज्रपात परेको छ, तपाईँलाई अझ बढी थाहा छ होला यस परिवारको बारेमा। अब उहाँको बुबाको मृत्यु भयो, आमा जानुभयो, त्यसपछि यिन तीन सन्तानको साह्रै बिचली भएको छ है।
हजुर, बिचल्ली भएको छ।
अब तपाईँलाई अझ बढी थाहा छ होला यस परिवारको बारेमा, खास के हो भनिदिनुहोस् न।
अब मम्मीले 3-4 वर्ष अगाडि छोडेर हिँड्नुभयो है। बुवा पनि पुसको 27-28तिर अलिक अस्वस्थ हुनुहुन्थ्यो।
हजुर
यहाँ टुमागिरी भन्ने यहाँको चाहिँ छरछिमेकीले उहाँले चाहिँ मलाई वडा कार्यालयमा पनि उहाँको चाहिँ आर्थिक अवस्था दयनीय भयो, उपचार गर्नु पऱ्यो भनेर भन्दै हुन्थ्यो।
हजुर।
हुन्छ हुन्छ उहाँलाई हस्पिटल पठाउने कुरा गर्दै गरौँ, आर्थिक सहयोग जुटाउँदै गरौँला भनेर भनेको 29 गते उहाँको घटना भयो 81। त्यति बेला म वडामा पनि थिइनँ, एउटा भ्रमणको सिलसिलामा रुकुममा थिएँ। अत्यन्तै दुःख लाग्यो। पछि चाहिँ त्यो बिचमा तपाईँहरू आएर र यो घरमा आउनुभयो होइन, यहाँको दुःखको विषयमा चाहिँ एउटा चाहिँ संसार बनाइसकेपछि धेरै धेरै सहयोगदाताहरू चाहिँ जोडिनु भयो र केही थोरै भए पनि चाहिँ त्यो घाउमा मलम लाउने काम भयो। यसको लागि तपाईँहरू तपाईँको मिडिया सबै टिमलाई र यहाँ सहयोग गर्ने सबै आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु।
ठिक छ, हामी काज क्रिया बस्ने क्रममा आएका थियौँ, हजुरलाई हामी खोजेका थियौँ, तपाईँ बाहिर हुनुहुन्थ्यो र हामीसँग आज उक्त भिडियो हेरिसकेपछि 48,946 रुपियाँ पैसा सहयोग जुटेको छ। अब यो पैसा नानीको अकाउन्ट छैन, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, यहाँको अभिभावक हुनुहुन्छ, यो पैसालाई कसरी कहाँ राख्न सकिन्छ हामीले?
हुन्छ, यो हजुरआमासँग नानीसँग बच्चाहरूसँग समन्वय गरेर नानीहरूले ठिक छ हजुरआमाको खातामा राख भन्यो भने ठिकै छ, होइन आफ्नो मेरो खाता खोल्नुपर्छ भन्ने कुरा भयो भने मैले समन्वय गरेर नानीसँग होइन त्यसलाई चाहिँ खाता खोलेर फेरि उहाँको नाममा राख्ने एउटा वातावरण सिर्जना गरिदिनेछु। मैले बिचमा पनि केही समय उहाँलाई वडामा नि बोलाएर पठन पाठनको विषयमा अलिक थोरै सरसल्लाह चाहिँ बच्चाहरूसँग मम्मी आमा हजुरआमासँग भएको छ। त्यो विषयमा अझै पूर्ण रूपमा सबै टुङ्गिया छैन। तपाईँहरूले अहिले कुरा गरिराख्नु भएको छ होइन, सबै छरछिमेकीहरूले पनि केही एउटा वातावरण बनिसकेपछि अरू बाँकी कुरा पनि गरौँ होला।
जस्तो अब नानीको विषयमा कुरा गरौँ, अब उनले असाध्यै गाह्रो भएको छ, अब अहिले एससी दिने बेला भयो, राम्रोसँग पढ्न पाएकी छैनन्, भाइहरूको अब हेरचाह सबै गर्नु पऱ्यो, कहिले काममा पनि जान्छु भन्ने कुरा गर्छिन्। अब यो पैसाले थोरै भए पनि एससीसम्म चाहिँ अरूको काममा नपठाउने, मजासँग पढ्न दिने, कति खर्च हुन्छ भन्नु होला, त्यसपछि बरु बाहिर पढ्ने वा के पढ्ने त्यो सल्लाह गरौँला है सर।
हस् हस्, thank you.
दर्शकवृन्द, हामी नानीहरू काज क्रिया बस्ने क्रममा आएका थियौँ। त्यति बेला काज क्रिया पैसाकै अभावले रोकिन लागेको थियो भन्ने खबर थाहा पाएपछि आएका थियौँ र यहाँका स्थानीय छिमेकीहरूले पैसा उठाएर काज क्रिया त उम्काउनु भयो। त्यसपछि अब बच्चाहरूको पढ्ने व्यवस्था कसरी गर्ने भन्ने कुरा त्यो बेला भएको थियो र उक्त भिडियो हेरिसकेपछि हामीलाई आज 48,946 रुपियाँ पैसा सहयोग जुटेको छ। म सहयोगी मनहरूको नाम पढेर सुनाउँछु। मलाई सहयोग पठाउनु भएको छ कोरियाबाट, मेरो नाम नभन्नुहोला भनेर 2000 पठाउनु भएको छ। त्यसै गरी केशबहादुर गुरुङ, श्रीमती रुमा गुरुङ हाल युकेमा हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको छ। त्यसै गरी पुष्करनाथ बराल कतारबाट 5000 पठाउनु भएको छ। त्यसै गरी टिका भुजेल बडीगाड गाउँपालिका दगतुम डाँडा 1 नेपाने हाल रोजगारीको सिलसिलामा जापान छु भन्ने कुरा गर्नुभएको छ, उहाँले 10,000 पठाउनु भएको छ। त्यसै गरी काठमाडौँको पेप्सी खोलाबाट अनिता बुटिक, उहाँको सञ्चालिका हुनुहुन्छ अनिता श्रेष्ठ, उहाँले 5000 पठाउनु भएको छ। त्यसै गरी गुल्मी कुर्गा 4 घर भई हाल बेलायतको डर्बी सहरमा बस्ने गङ्गाराम अर्यालको छोरा हरि अर्यालले 10,000 पठाउनु भएको छ। त्यसै गरी भरत कार्कीले 5000 र युवराज खड्काले सल्यानबाट 6,946 गरी हामीसँग जम्मा जम्मी रकम 48,946 रुपियाँ पैसा आएको छ। यो पैसा अब कसलाई दिउँ, यता दिउँ, तिमीलाई दिउँ, के गरौँ यो नानी, के गरौँ यो पैसा?
अब यो पैसा।
ठिक छ, तिमी राख। यहाँ छिमेकी नै हुनुहुन्छ, छिमेकीहरू यता आउनुहोस् न एकछिन है। सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामीसँग जम्मा जम्मी रकम 48,946 रुपियाँ आएको थियो र हामीले वडा अध्यक्षको रोबरमा, छिमेकीको रोबरमा नानीलाई दिएका छौँ र तत्कालै खाता खोलेर नानीको अकाउन्टमा जम्मा हुनेछ र हामीले छिटै नानीको खाता नम्बर पनि यही भिडियोमा देखाउनेछौँ। छिटै खाता खोल्नुभयो भने तपाईँ छिमेकी हुनुहुन्छ, हामीलाई सुरुमा तपाईँहरूले खबर गर्नुभएको त आएका थियौँ। जस्तो अब के छ अहिले उहाँ तत्काल उहाँहरूको अवस्था अहिले?
अवस्था पहिलाको भन्दा केही परिवर्तन भएको र यही मिडियाले गर्दा हामी तपाईँ हामी जुटेर केही भएर अहिले केही समस्या परेको खासै छैन। त्यो हाम्रो तपाईँ हाम्रो सहयोगले गर्दा नानी बाबुहरूले केही सहज भएको छ।
हजुर,
त्यही सहज होला भनेर हामीले यो मिडियालाई यतिकै जोडजोड गरेका हौँ।
ठिक छ। अब यो पैसालाई चाहिँ छिटै खाता खोलिदिएर राख्नु होला र एक दिनभित्रै खाता खोल्नुभयो भने मैले त्यो एकाउन्ट नम्बर पनि सिधै नानीहरूको भिडियोमा देखाउने छु र सहयोग प्लस जुट्नेछ। यता बुवा हुनुहुन्छ, तपाईँ पनि छिमेकी हुनुहुन्छ, तपाईँले रेखदेख।
हजुर, नाताले म चाहिँ म नानीहरूको फुवाजु हो।
हजुर
त्यो पेरम घरतीको चाहिँ नि भिनाजु।
हजुर।
यहाँ अपत्याउँदो घटना घट्यो। त्यसपछि चाहिँ अब यहाँ छिमेकीहरूले सबैले कसरी चाहिँ जाँदा ठिक होला भनेर मसँग पनि केही सल्लाह लिनुभएको थियो। मेरो केही अलिक परै पर्छ घर भए पनि अब यो आफ्नो नाताले आफन्तीले गर्दाखेरि चाहिँ अन्नपर यहाँ एकदम बाल बच्चाहरूको चाहिँ एकदम दर्दनाक स्थिति जस्तो देखियो। त्यसपछि हुन्छ अब थोरै धेरै त अब नाल नाताले पनि गर्ला, छिमेकीले पनि गर्लान्, तर चाहिँ यिनको भविष्यको लागि हेर्नपर्छ भन्ने हिसाबले चाहिँ केही हुन्छ ठिकै छ बाबु, अब खबर गर्छौँ भने ठिकै छ भन्ने कुरा गरियो र हजुरहरू आउनुभयो। हजुरहरू आएको यहाँ बच्चा बच्चीलाई भगवान् आए जस्तै भएको छ। किन भन्नुहुन्छ भने तपाईँको चाहिँ हजुरहरूले गर्दा हाम्रो अलिकता चाहिँ त्यो क्रिया उम्काउने खर्च पनि उठ्यो। अनि तपाईँको चाहिँ नि वडाको हाम्रो अध्यक्षज्यूले चाहिँ एकदम पालिकासित नै समन्वय गरेर चाहिँ हामीलाई टिनहरू थियो, यहाँ टोयलेट थिएन, टिनहरू तपाईँको चाहिँ नि केही ओढ्ने डोसाउनेहरू अनि तपाईँको चाहिँ नि सिमेन्ट साइफनहरू पठाइदिनु भयो। आफै आएर चाहिँ एकदम सहज गर्नुभयो। हाम्रो फेरि चाहिँ रेखाजीले आफूले व्यक्तिगत रूपमा पनि चाहिँ उहाँले 5,000 यो परिवारलाई सहयोग गर्नुभयो। त्यसकारण चाहिँ यस्तै अरू साथीहरूले पनि चाहिँ सहयोग गर्नुभयो र चाहिँ हाम्रो चाहिँ केही एक जति पैसा 1 लाख जति पैसा यहीँबाट अलिअलि उठेको थियो। त्यसकारण मैले हजुरआमाको नानीहरूको चाहिँ सिफारिस बनाउनु पर्ने, घरको गार्जेन जानुपर्ने, अब किन हो हजुरआमासँगै बस्ने बसी हजुरआमाको नाममा भनेर खाता खोलेर अहिले चाहिँ 50,000 रुपियाँ चाहिँ स्कुलमा आएको थियो, 58,000, त्यो 8,000 रुपियाँ यहाँ केही खर्च गर्ने गरी 50,000 लगेर खातामा राखिदिएको छु त्यो आमाको खातामा। त्यसपछि फेरि आमाकै चाहिँ उसमा तपाईँको चाहिँ त्यो पेन्सनको खातामा एकजना दिदी, उहाँ मैले नाम जान्दिनँ, आमालाई चाहिँ सोधेर पठाउनु रहेछ 5,000। अस्ति कृष्ण थापा भन्ने काठमाडौँदेखि चाहिँ 5,000 उही खातामा पठाइदिनु भएको छ। उहाँलाई धन्यवाद छ। मैले यो फेसबुक सेसबुक अब मैले त्यस्तो चलाउने भन्ने सबै लेख्न ओर्न जान्ने उहाँहरूलाई धन्यवाद अथवा चाहिँ एकदम ऊ दिन जान्दिनँ। त्यसकारण चाहिँ उहाँलाई यही मिडिया मार्फत मैले एकदम धन्यवाद दिएको छु। उहाँले उतनाबाट सम्झिएर तपाईँको चाहिँ छिमेकमा यस्तो परेको रहेछ, तपाईँको चाहिँ खाता पठाइदिउँ कि हजुरआमाको खाता कसको के हुन्छ भन्नुहुन्थ्यो, मेरो खाता नपठाउनुहोस्, हजुरआमाको खाता खोलेको छु भनेर मैले चाहिँ हजुरआमाको नाममा भनेर अहिले लगभग तपाईँको चाहिँ ब्याङ्कमा 60,000 रुपियाँ दाम जम्मा भएको छ।
ठिक छ।
त्यस
आज पनि हामीले 50-49 हजार पैसा छोडेका छौँ। यो पैसा पनि खर्च केही छैन भने थोरै झिकिदिनु होला।
थोरै अब खर्च निकालेर तपाईँको चाहिँ अब त्यो 9,000 8-9 हजार निकालेर तपाईँको चाहिँ त्यो 40,000 लगेर त्यहाँ राखियो भने फेरि अप्ठ्यारो पर्दा दिन 1 लाख जम्मा हुन्छ।
यस नानीलाई एससी हजुर हजुर
त्यसले चाहिँ केही अप्ठ्यारो पर्दा दिन नानीहरूले अब यसै एसी दिने बेला अथवा केही गर्ने बेला त्यसमा हुन्छ। त्यसपछि केही पछि चाहिँ नि अब आउने सहयोगहरू नानीको खाता पनि खोलिदिउँला। अब त्यसकारण चाहिँ
हुन्छ, यसो गर्नुहोस्, अब 40,000 रुपियाँ खातामा जम्मा गरिदिनुहोस्, 9,000 रुपियाँ राखिदिनुहोस्, किनकि एससीसम्म चाहिँ नानीलाई काममा जान पनि नपठाउनुहोस्, मजाले पढ्न मात्रै दिनुहोस्।
हजुर हस् हस् होइन पठाएका छैनौँ हामीले चाहिँ। विद्यालयमा पनि त्यहाँ व्यवस्थापन समितिको सदस्य भएको नाताले मैले चाहिँ त्यहाँ पनि सरहरूलाई यो बिहानको ट्युसनको फिस नल्याइदिनुहोस्, अरू खानासाना यसो उसो उहाँ अध्यक्षज्यूले चाहिँ मैले जति लाग्छ हामीले के व्यवस्था गर्न सकिन्छ गर्छौँ भन्नुभएको छ। पूर्व वडा अध्यक्षले चाहिँ ड्रेसको लागि यहाँ पढ्छन् भने मैले अब वर्षै साल एकजोड ड्रेस सबैलाई तिनै महिनालाई किनिदिन्छु भन्नुभएको छ। त्यसपछि मैले आफूले गर्ने सहयोग पनि गरेको छु र यहाँ छिमेकीहरूले पनि एकदम चाहिँ सहयोग गर्नुभएको छ। यहाँहरूलाई सबैलाई मेरो तर्फबाट र यो परिवारको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले एकदम एकदम सर एकदम छ।
यो छिमेकबाट, वडाबाट, गाउँपालिका सबै कता कतैबाट सहयोग मिलेको छ। ठिक छ रेखा सर, जस्तो हामी आउँदा पहिले टोयलेट थिएन,
अब।
हजुर हजुर,
पाली पनि थिएन, सबै बनाउनु भएछ। जस्तो अब यहाँ खानेपानी, टोयलेट, बस्नको लागि अलिक त्यस्तो केही समस्या छैन।
अहिले ठिकै छ। अब लाउँदो सुहाउँदो भने जस्तो राम्रो त किन हुन्छ र, गुजारा भएको छ, ठिकै छ, अहिले सहज भएको छ पहिलाभन्दा।
ठिक छ, हुन्छ। अब तपाईँ अहिले हामीलाई समय दिनुभयो, आउनुभयो सँगसँगै, हजुरलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि यस्तै सामाजिक काममा देख्न पाइयोस्। हजुरको वडामा अझ यस्तो कोही हुनुहुन्छ भने पनि हामीलाई खबर गर्नु होला, हामी फेरि पनि आउन पाइयोस्। धन्यवाद सर।
हस्, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद छ। वडाको तर्फदेखि, सबै गाउँवासीको तर्फदेखि, यो घर परिवारका सबै सदस्यहरूको तर्फदेखि हजुरलाई धेरै धन्यवाद छ, कृतज्ञता छ।
नानु, जस्तो तिमीलाई पैसा पठाउने अङ्कल आन्टी, बुवा आमा, दाइ भाइ धेरै हुनुहुन्छ, मलाई के भन्छौ नि?
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यत्रो सहयोग गरिदिनु भयो।
हुन्छ, राम्रोसँग पढ, अब एससी राम्रोसँग देऊ है। अब केही पर्दा अब रेखा सरलाई भन, हामीलाई भन, हाम्रो नम्बर राख। अब एससी पछि केही बाहिर जाने पढ्ने त्यस्तो केही प्लान भयो भने पनि सम्झ हामीलाई, राम्रोसँग बस, भाइहरूको ख्याल गर, हजुरआमाको ख्याल गर। सबैले राम्रो सपोर्ट गर्नुभएको रहेछ। अहिले जान्छौँ है नानु।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
दुःखको कहानी रहेछ होइन, दुःख लाग्दो कहानी। तिनवटा बच्चा रहेछ, एउटा 14 वर्षको नानी, 10 वर्षको ठुलो बाबु र सानो वर्ष 8 वर्षको सानो बाबु रहेछ। उनीहरूको चाहिँ बुवा खसेर रहेछ, त्यो 40-45 दिन जति भएछ। अनि उनीहरूको चाहिँ घरमा खानेकुरा पनि छैन रे, पुरै न छ होइन, पढ्नु जानु पनि नभ्याउने। आमा पनि कस्तो खालको आमा भनौँ, निर्दय आमा हो कि कस्तो आमा, आमा पनि मावला जान्छु भनेर त्यत्तिकै गएको गएको चाहिँ नानी बाबुलाई छोडेर बिहार बिजोग बनाएर बुढी हजुरआमा चाहिँ बुढी हजुरआमा काम गर्नु नसक्ने, खानेकुरा पनि हुँदैन रे। बुवा अब भनौँ न रासन पानी पनि नहुने, बुवा हुने बेला त बुवाले कमाएर लिएर दिन्थ्यो भन्ने कुरा सुन्यो र नानीको मुखबाट। उज्जवल भविष्यको लागि त्यो तिनवटा बुढाहरूको उज्जवल भविष्य होस् भन्न चाहन्छु।
उत्तर प्रगतिको लागि होइन, उत्तर भविष्यवाणीको लागि भन्न चाहे। उनीहरूको भविष्य बनाउन् होइन, उनीहरूको इच्छाअनुसार पढ्न पाउन्। सोर्स आयो भने इच्छाअनुसार पढ्न पाउँछ, उनीहरू भोकै नङ्गै बस्नु पर्दैन। उसको बुवा बितेर गए तापनि उसको बुवाको चिरशान्ति, आत्माको चिरशान्ति होस्। निर्दय मम्मीले छोडेर जानुभयो, निष्ठुरी मम्मी, त्यस्तो चाहिँ मम्मी कसैको पनि नहोस् भन्न चाहे। त्यस्तो राम्रो हिराको टुक्रा जस्तो छोराछोरी मुटुको टुक्रालाई छोडेर जाने आमा संसारकै निर्दय आमा हो म चाहिँ भन्न चाहन्छु। त्यस्तो आमालाई छोडेर जाने भए किन पाउनु पर्थ्यो? पाइसकेपछि त छोराछोरीको भविष्य त सुधारिदिनु पऱ्यो नि त, सम्हालिदिनु पऱ्यो नि। अब त मरेर गयो, चाहेर होइन, अब दैवको खेलले, दैवको उसले गर्दाखेरि के गर्नु, आफ्ना जति थियो त्यति गर्नु पऱ्यो। आमाले हेर्नु पर्थ्यो, आमाले आफू जन्म दिएर छोराछोरी मुटुको टुक्रा हुन्छ, हिराको टुक्रा जस्तै छ बच्चाहरू तिनवटा, हेर्दा कस्तो मनै छोएर आउँछ, मुटु रेटिन्छ।